निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। बोले गौरी शङ्कर भगवानको। र हामीलाई मैले अघि पनि नाम यहाँ वाचन गरेको थिएँ, आदरणीय किरातेश्वर मन्दिरको संस्थापक सदस्य पनि हुनुहुन्छ आदरणीय गीता रेग्मीज्यू। एकपल्ट सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। उहाँले हामीलाई 11,111 प्रदान गर्नुभएको थियो। स्वर्गीय श्रीमान विश्वनाथ रेग्मीको स्मृतिमा भनेर हामीलाई यहाँ धन प्रदान गर्नुभएको थियो। उहाँको छोरी प्रवीणा रेग्मी, त्यस्तै गरेर छोरा प्रदीप रेग्मी, बुहारी सलिना रेग्मी, सम्पूर्ण भरतपुर महानगरपालिका 11 बाट हुनुहुन्छ, लामा टोलबाट। कृपया सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला रेग्मी परिवारलाई। हामीले अघि पनि सम्मान गर्यौँ होइन? बाबाले पनि दिलबाट उठेर नाच्नु होला, जय हो। पछाडिका भक्तहरू पनि नाच्नु होला, जय हो। बासुकी, यो मृगौला बासुकी नृत्य गर्नु होला, जय हो। हाम्रो इमान सेवा तामाङले पनि नाच्दै हुनुहुन्छ है, हाम्रो नगरदाता, जय हो। हरि सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। हाम्रा छोरा नातिहरूले पनि दर्शन गर्न पाउँछन्। यहाँ पूजनको कर्म हुन्छ, भक्ति बढ्छ, धर्म बढ्छ, कति फाइदा कति फाइदा। त्यसकारण सबैले मन खोल्नु होला भन्दै आउनुहोस्, अब विलम्ब नगरिकन कथा प्रवचनलाई ग्रहण गरौँ र दिव्य लीलाको दर्शन गर्नेछौँ भन्दै अबको आवाज वाचन सम्राट आदरणीय पण्डित भीमकान्त भागवत गुरुका मुखारबिन्दबाट यी सुन्दर कथा प्रवचनलाई सबैले ग्रहण गर्नुहोला। राधे राधे।
त्यही भएर यहाँले धन भए धन, धान भए धान अर्पण गरेर, विशेष समय अर्पण गरेर यो महायज्ञलाई सफल गराउन अगाडि बढ्नुहोला। हामीले कथा सुन्यौँ, मोक्ष भने के भन्दाखेरि जहाँ गएर प वर्ग हुँदैन। प भने के भन्दा प फ ब भ म, पाँचवटा कुरा जहाँ हुन्न त्यसलाई अपवर्ग भन्छ। पबाट पतन, फबाट फलको आशा, अनि बबाट बन्धन, भबाट भय र मबाट मृत्यु। यत्र कुण्ठ नसन्ति भन्छ, जहाँ काम छैन, क्रोध छैन, राग छैन, द्वेष छैन, त्यस्तो परम पवित्र सनातन भगवत धामको नाम हो वैकुण्ठ। यसरी राजा परीक्षितलाई शुकदेव स्वामीले कथा सुनाएपछि अब तृतीय स्कन्धमा भगवान परमात्मा श्री हरिका परम भक्त विदुरजीका बारेमा कथा सुनाउन थाल्नुभयो। विदुरजी भगवानका परम भक्त, रात दिन भगवान श्री हरिको नाम सङ्कीर्तन गरेर बसिरहने, व्यवहारिक कुरा गर्नु पर्यो भने गर्ने, मन्त्री जस्तो मान्छे, नत्र एउटा पनि कुरा बाहिरी नबोल्ने, फाल्टो नबोल्ने, एउटा पनि कुरा फाल्टो नसोच्ने, कहीँ पनि फाल्टो गमन नगर्ने, नित्य निरन्तर भगवान परमात्माको ध्यान गरेर बसिरहने विदुरजी। दुर्योधन नामका राजाका घरमा शान्तिको सन्देश लिएर भगवान परमात्मा श्री हरि जानुभयो। लौ श्री कृष्ण भगवान आए अरे मेरा घरमा भएर पुरा सुनका भाँडामा राम्रा राम्रा 84 व्यञ्जन पकवान भगवानलाई चाहिँ अर्पण गर्यो दुर्योधनले। हात्तीका दाँतका खुट्टा भएका सुन्दर पलङमा रेशमी तन्न बिछ्याएर राम्रो ओछ्यान पनि तयारी गर्यो परमात्मालाई शयन गराउनका निम्ति। जहाँ भक्ति हुन्न त्यहाँ भगवान बस्नुहुन्न। भक्ति छैन भनेदेखि सुनका थालमा पनि भगवानले खानुहुन्न। भक्ति छ भनेदेखि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। पत्र माने पात, पुष्प माने फुल, फलम माने फल, तोय माने जल। हे भगवान, हे प्रभु, हे श्री हरि, हे ठाकुरजी भनेर केवल भक्तिले अर्पण गरो भने एक बुन्द जल, एउटा तुलसीको पत्र, एउटा फुलबाट पनि भगवान प्रसन्न भई बक्सिन्छ। धुमधाम स्वागत गर्यो।
केही पनि दिनु भएन। अनि दिउँसो मध्याह्न भयो। मध्याह्नका बेलामा विदुरजीका घरमा भगवान परमात्मा जानुभयो। विदुरानी बस्नु भएको थियो घरमा, विदुरकी पत्नी श्रीकृष्ण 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 कृष्ण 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 नाम जपेर बस्नुभएको। ए मेरी कान्छी हजुरआमा, म आएँ, म कृष्ण आएँ भनेर गएर भगवान परमात्माले दर्शन गर्नुभएको थियो। मेरो बाबु मेरो नाति आयो, नाताले मेरो नाति स्वयं परब्रह्म परम पुरुष परमात्मा भनेर भरभर आँसु चुहाएर विदुरानीले भगवानलाई स्वागत गर्नुभयो। भोक लाग्यो होला बाबु, दिउँसो मध्याह्न छ, के खाने? पकाएको खानेकुरा सब सिद्धि हो। केरा पाकेको छ, केरा खान्छौ बाबु भनेर सोध्नु भएको थियो। भगवान्ले भन्नुहुन्छ केरा पाए के खाने? पाकिया केरा भएपछि सबभन्दा मिठो राम्रो, ल खाउँ भनेपछि विदुरानीले आफ्ना हातमा केराको कोसो समातेर केराको बोक्रा छोडाएर भगवान्लाई खुवाउँछु भन्दा यस्तो प्रेममा उद्रेक हुनुभयो, यति भाव विह्वल बन्नुभयो, बोक्रो बोक्रो भगवान्लाई खुवाएर गुदी गुदी बाहिर फाल्न थाल्नुभयो। भगवान्ले पनि हृदयबाट भक्तिपूर्वक अर्पण गरेको हुनाले गर्दा त्यही केराको बोक्रो चरम चरम चपाएर खान थाल्नुभयो। तीन चारवटा कोसा केरा खुवाउँदासम्म विदुर त्यहाँ हुनुहुन्थेन। त्यही बेलामा विदुर बाहिर आउनुभयो। बाहिर आउँदा भगवान्का काठेका चप्पल अर्थात् खराब बाहिर रहेछन्। ओहो मेरो भगवान् आज घरमा सवारी, म घरमा भइन भनेर भित्र दौडेर जाँदाखेरि आफ्नै पत्नीले भगवान्लाई नैवेद्य लगाइरहेकी केराको बोक्रो छोडाएर बोक्रा बोक्रा खुवाइरहेकी छन्, गुदी बाहिर फालेकी छन्। गल्ती गर्यो श्रीमती, लयो गुदी गुदी खुवाउ, बोक्रो बाहिर फाल भनेर। अनि विदुरजीले आफ्नै हातले केराको बोक्रो छोडाएर खुवाउँदाखेरि भगवान्ले भन्नुहुन्छ, हेर्नुहोस् कान्छा हजुर बुवा, हजुरले खुवाएको यो गुदी भन्दा हजुर आमाले खुवाएको चाहिँ बोक्रै मिठो। यसरी भगवान् त्यस्तो प्यारा भक्त विदुरजी, श्रद्धाले दिएको, भक्तिले दिएको, भावले दिएको, विनम्रतापूर्वक दिएको, झुकेर दिएको, नुगेर दिएको, घमण्ड त्यागेर दिएको अर्पणबाट भगवान् प्रसन्न। यस्ता भगवान्का परम भक्त विदुर। एक दिन चाहिँ जेठा दाई धृतराष्ट्रका छोरा दुर्योधनलाई गएर भन्नुहुन्छ विदुरजीले, दाईको छोरो पनि आफ्नै छोरो बराबर, भाइको छोरो पनि आफ्नै छोरो बराबर। एक भाइका चाहिँ छोराहरू 100 भाइ कौरवहरू भयो, अर्को भाइका छोराहरू 5 भाइ पाण्डवहरू भयो। तिमीहरू दुई भाइका छोराले राज्य बाँड, सुखभोग गर, मलाई केही पनि चाहिएन। भाइ लड्न हुन्न, भाइमा झगडा भयो भनेदेखि वंश समाप्त हुन्छ, भाइ मिल्न पर्छ। पहिलो कुरो कसैको धन सम्पत्ति नखानु, नलुट्नु। अन्यायोपार्जितं वित्तं 10 वर्षेण तिष्ठति प्राप्ते त्वैकादशे वर्षे समूलं सोपि नश्यति। अन्याय गरेर कमाइयो धन सम्पत्ति लुटियो, ठगियो, जालसाजी गरियो, चक्रवर्ती ब्याज खाइयो भने 10 वर्षेण तिष्ठति, 10 वर्षसम्म रहन्छ। प्राप्ते त्वैकादशे वर्षे समूलं सोपि नश्यति। त्यो अन्याय गरेर कमाएको धन, चोरी जारी पैठारी गरेर कमाएको धन 11 वर्षमा लाग्दा साथ समूलं नश्यति। त्यही भएर कसैको धन चोर्न हुन्न, लुट्न हुन्न, ठग्न हुन्न, पसिना बगाएर कमाइ गरेर खानु। यसरी दोस्रो कुरा आफ्ना दाजुभाइको धनमा चाहिँ लोभ नगर्नु। पुर्ख्यौली सम्पत्ति छ भनेदेखि बाउको जुन जीवनी बाउको कमाइ बराबर बाँडेर खानु भाइहरूले। भाइले प्रशस्त पैसा कमायो, दाइका घरमा छैन, दाइका घरको गर्जो टार्नु, दाइले कमाएको छ भाइका घरमा गर्जो टार्नु। यसरी दाइ भाइ मिलेर बस्नु, दाइ भाइ लड्न हुन्न भनेर सम्झाउनु भएको थियो। दुर्योधनले भन्न थाल्यो, न राजनीति तँलाई थाहा छ, न दण्डनीति थाहा छ, न त राजाको छोरो होस्, त दासीको छोरो होस्। दासीको छोरो भएर हाम्रो अर्ती लाउने भएर अपमान गरेपछि जहाँ सम्मान हुन्न त्यहाँ बस्नुहुन्न। जुन ठाउँमा सम्मान हुन्न आफ्नो, जुन ठाउँमा आफ्नो बोलीको कदर हुन्न, जुन ठाउँमा हरिभजन सुन्न पाइन्न, जहाँ सत्सङ्ग हुन्न त्यो ठाउँमा बस्नु हुँदैन। अब म हिँडेँ भएर ढोकामा धनुबाण राखेर विदुर नाम गरेका ब्रह्मज्ञानी जङ्गलमा जानुभयो। जङ्गलमा गएपछि म कहाँ जाउँ कहाँ जाने होला, घर मैले छोडिहालेँ, जानु पर्यो मैत्रेय ऋषिका आश्रममा ज्ञान सिक्न भएर हिँडिरहेका बेलामा भगवान परमात्मा श्री हरि श्री कृष्णचन्द्र परमात्मा वैकुण्ठमा गमन गरेपछि धुरो धुरो रुँदै भगवान्लाई सम्झेर कृष्ण कृष्ण नाम जप्दै उताबाट उद्धवजी आउनुभएको रहेछ। यताबाट विदुरजी जाने, उताबाट उद्धव आउने, ठ्याक्क बाटोमा भेट भयो। यताबाट विदुर जाँदै हुनुहुन्थ्यो, उताबाट चाहिँ उद्धवजी आउनुभयो, ठ्याक्क बाटोमा भेट भयो। जस्ताका कुरा त्यस्तैसँग मिल्छन्।
शाकाहारी खाना खानेका कुरा शाकाहारी खाना खानेसितै मिल्छन्, हो कि होइन? ए किन्न नसकेर यिनीहरूले ठुल्ठुला कुरा गर्छन्, भन्छन् मासु खाइने हामीलाई, हेर्छन् हेर्दैन। शाकाहारीका कुरा शाकाहारीसँग मिल्छन्, मांसाहारीका कुरा मांसाहारीसँग मिल्ने भइहाले, जुवा तास खेल्नेका कुरा जुवा तास खेल्नेसँगै मिल्छन्, हप्तामा एक दिन फिल्म हेर्न नगई खान नबस्नेहरूका कुरा त्यस्तैसँग मिल्छन्, भगवान्का भक्तका कुरा भगवान्का भक्तसँगै मिल्छन्। अहो उद्धवजी कहाँबाट आउनुभयो, कहाँ जान हिँड्नुभयो भन्दाखेरि उद्धवजीले भन्नुहुन्छ भगवान् प्रभु ईश्वर जानुभयो वैकुण्ठमा, म सँगै जान्छु प्रभु भनेर भन्दाखेरि जानुहुन्न बाबु राजा, एक्लै आएको एक्लै जाने हो, नाङ्गे आएको हो नाङ्गे जाने हो, सँगै जान पाइँदैन। अब म जाने भए वैकुण्ठमा 125 वर्ष आयो परिपूर्ण गएर तिमी यहाँ बस, बद्रिक आश्रममा गएर बस भन्नुभयो। हजुर बोलेको सुन्न मन लागेमा को बोलेको सुन्ने, हजुरलाई देख्न मन लागेमा कसलाई देख्ने, अनि पछिबाट हजुरसँग कुरा गर्न मन लागेमा कोसँग कुरा गर्ने भनेर मैले सोद्धाखेरि यो श्रीमद्भागवत पुराण जुन छ महापुराण, मलाई देख्न मन लागेमा यही महापुराणको दर्शन गर, मसँग बोल्न मन लागेमा यही महापुराण पढ, म बोलेको सुन्न मन लागेमा यही महापुराण श्री हरिकथा सज्जन विद्वान ब्राह्मणका मुखारविन्दबाट सुन भनेपछि यो श्रीमद्भागवत महापुराण पुस्तक कफिलामा च्यापेर बद्रिकाश्रममा जानेका खातिरमा म आएँ। भगवान परमात्मा अहिले धराधाममा हुनुहुन्न, वैकुण्ठमा गइसक्नुभयो भनेपछि हो परमात्मा जानुभयो। बिन्दम प्रपन्न तापो वसमात पत्रम येन मूलकीर्तयतेन्द्र सोरो संसार दुःखम वैरोक्षपन्ती। तातेको हुन्छ त्यो बेलामा छाता ओढ्यो भनेदेखि शीतलो हुन्छ। त्यसै गरी संसारमा रागिएका तापिएका संसारमा थलिएका दलिएका जो छन् एकान्त लाभम वचसो नपुंसां सुश्लोक मौलेर गुणवादम अहो श्रुतेषु विद्ध दुरूपाकृतायाम तथा सुधायाम गमनं प्रवृत्ति। बार बार जानु, बार बार आउनु, कहिले कमिलो भएको छ, कहिले फटाङ्ग्रो भएको छ, कहिले चाहिँ जनावर भएको छ, कहिले चराचुरुङ्गी भएको छ। खतम पार्नाले मान्छेबाट जन्मेर कुनै फाइदा छैन भनेर यहाँ बसेर भगवान परमात्मा श्रीहरिको भजन गरिरहनु भएको छ। जय राम। धन सम्पत्ति छोराछोरी महाराजको मेला, सम्पत्ति छोराछोरी आखिरीमा पर्नु पर्ला।
सम्पत्ति छोराछोरी दुई दिनको मेला, आखिरमा पर्नु पर्ला यमराजको मेला। सम्पत्ति छोराछोरी दुई दिनको मेला।
अब राजा परीक्षितलाई शुकदेव स्वामीले श्री श्री हरिकथा सुनाइरहनु भएको छ। कुलम पवित्रम जानी कृता। त्यस्तो महानुभाव भक्त जसलाई आमाले 9 महिना गर्भमा राखेर 10 धारा दुध सुसाउनु भयो, यदि छोरो भक्ति भयो, छोरी भक्ति, सुखमा दुःखमा लाभमा हानिमा निरन्तर भगवान परमात्मा प्रति कृत्य कृत्य भई कर्म गर्नु भएन। राजा परीक्षितलाई सुखपल्ट भगवान परमात्मा सन्तोष भएर चिच्याउन थाल्छौँ। यदि श्रीमान घरबाट विदेश जान हिँड्ने बेला भयो, छोरो हिँड्ने बेला भयो, सम्झियो दुःखमा पनि सम्झियो भनेदेखि भगवान्ले जुन बेलामा पनि सम्झिन्छ र सुखै सुख दिन्छु भनेर परमात्माले सुखै सुख दिइरहनुहुन्छ। यदि दुःखमा मात्र सम्झियो, यदि विपत्तिका बेलामा मात्र सम्झियो, यदि आपत्तिका बेलामा मात्रै सम्झियो भनेदेखि दुःखै दुःख पर्न सक्छ। त्यही भएर नित्य निरन्तर भगवानको भजन गर। अनि पछि बाट गएर सुखमा दुःखमा सधैँ सनातन धर्मको आधारमा रहो। दुःख परो भन्दैमा चाहिँ धर्म नछोड। जय राम। सधैँभरि गर्नुपर्छ हामीले सत्य कर्म, सधैँभरि गर्नुपर्छ हामीले सत्य कर्म, दुःख पर्यो भनेर छोड्नुहुन्न धर्म।
सधैँभरि गर्नुपर्छ हामीले सत्य कर्म, हे दुःख पर्यो भनेर छोड्नुहुन्न धर्म।
सधैँभरि।
सधैँभरि गर्नुपर्छ हामीले सत्य कर्म, सधैँभरि गर्नुपर्छ हामीले सत्य कर्म। दुःख पर्यो भनेर छोड्नुहुन्न धर्म, दुःख पर्यो भनेर छोड्नुहुन्न धर्म।
त्यहाँ मङ्गलबार उहाँ सत्सङ्ग त हामीले गर्छौँ, तर तत्त्व चिन्तन हुन्न। त्यहाँ गयो धुम धडाका नाच्यो, जुरुको उठ्यो हिँड्यो, अलि राम्री छोरी मान्छे नाच्यो भने छोरा मान्छे ताली बजाउँछ, यसो टिपटप छोरा मान्छे नाच्यो भने छोरी मान्छे ताली बजाउँछन्। सत्सङ्ग पनि आजभोलि के हो, कुसङ्ग बनिसक्यो। बोलो शङ्कर भगवानको। कलिले सबै ठाउँमा पापै पाप, क्लेशै क्लेश बढाएको छ। हेर्नु, थाहा नपाइकन हामीलाई यसले फसाउँदै गएको छ। त्यही भएर एक्लै बसेर राम नाम जप, सद्गुरुका शरणमा जाऊ, सत्सङ्गी बन, साधुहरू सन्तहरू गृह त्यागी, घर त्यागेका वनवासी अरण्यसेवी त्यस्ता महानुभावहरूको चरण शरणमा जाऊ, तत्त्व चिन्तन गर, तत्त्व जान र त्यस्ता परम अनि वितरागी सन्तहरू गुरुजनको यदि हात शिरमा पर्यो भनेदेखि अनि वैराग्य प्राप्ति हुन्छ र वैराग्यको प्रभावबाट भक्ति प्रबल बन्न सक्छ र भगवानको चरण प्राप्ति हुन्छ। कुसङ्गी नबन, सत्सङ्गी बन, सत्सङ्ग बिना कलीमा तर्न सकिन्न, यसरी यहाँ बताउनु भएको छ। अब भगवान परमात्मा श्रीहरिको यो पावन सृष्टिमा सबभन्दा पहिलो ऋषि हुनुभयो कश्यप नामरेका ऋषि। कश्यप ऋषिका छोराका रूपमा जन्मेको हिरण्याक्षलाई मार्न भगवानले बक्स्यो। अनि वराह अवतार, जय जय श्री वराह अवतार भगवानको। यसै गरी संसारमा सबभन्दा पहिलो मान्छे स्वयम्भू नामरेका मनु, संसारकी सबभन्दा पहिली छोरी मान्छे, सबभन्दा पहिली स्त्री शतरूपा महारानी स्वयम्भू नामरेका मनुका दुई बहिनी छोरा तीन बहिनी छोरी र तीन बहिनी छोरी मध्येमा माइली छोरी देवहूतिको विवाह भयो कर्दम नामरेका प्रजापतिसँग। कर्दम प्रजापतिका 10वटा छोरी जन्मेपछि उनी अनि देवहूति मैयाका गर्भबाट भगवान परमात्माको भयो कपिलदेव अवतार। जय जय श्री कपिलदेव अवतार भगवानको। अनि आफ्ना बाबा कर्दम नामरेका ऋषिलाई जङ्गलमा गएर तपस्या गर्नुहोस् बाबा, घरमा धेरै बस्नु हुँदैन, यो वृत्तिमा लाग्नुहोस्, भोग वृत्तिमा नलाग्नुहोस् भनेर बाबालाई पठाउनु भयो। अनि पछिबाट आफ्ना सारा दिदीहरूको विवाह सम्पादन गरेपछि आमा बुढी बुढी हुँदै जान थाल्नुभयो र आमाले एक दिन एकान्तमा बसेर छोरालाई भन्न थाल्नुभयो, हेर बाबु, तिमी मेरो छोरो, तर भगवान स्वयं नारायण श्रीहरिले मेरो छोरो भएर जन्मेका छौ। अब म बुढी हुँदै हुँदै गएँ, शरीर कमजोर हुँदै हुँदै गयो, अब तर्ने उपाय के छ बाबा राजा मलाई भन भनेपछि आफ्नै आमालाई साङ्ख्ययोग नाम गरेको तत्त्वज्ञान सम्बन्धी प्रमाण भगवानले गर्न थाल्नुभएको छ। संसारमा सबभन्दा ठुलो कुरा भनेको नियममा हो। नियममा बस्नुपर्छ, नियम छोड्न हुँदैन। नियम भनेको आफ्ना निम्ति आफैले आफैलाई बाँध्नु हो, त्यसलाई चाहिँ यम भनिन्छ। यसरी सबभन्दा पहिला नियममा बस्नु पर्यो। पाँचवटा कामहरू गर्नु भएन। के के भन्दा धूमपानम मद्यपानम पर स्त्री गमनम मांस भोजनम देउता क्रीडा। पहिला पाँचवटा कर्म छोड्नु पर्यो। बुरुक बुरुक गर्दै नाच्दै उफ्राउँदै हिँड्ने, निद्रा के को पनि बेसरी दल्ने, गएर ढडाङ र ढुडुङ घन्टी बजाएर घरमा छोराबुहारी निद बिगार्ने, गएर मात्र हुन्न। पहिला पाँचवटा कुरा छोड्नु पर्यो, नगरेको भए राम्रै भयो। धूमपानम भनेको चुरोट बिडी खैनी सुर्ती गाँजा भाङ गुड्का सुपारी यस्तो नचाहिने कुराहरू खान भएन। एक नम्बरमा धूमपानम, सुर्तीजन्य पदार्थहरू ताम्बुलजन्य पदार्थहरू छोड्नु पर्यो। मद्यपानम भनेको जाँड रक्सी जस्ता मद बढाउने वस्तुहरू पनि छोडिदिनु पर्यो, छुनै भएन। अनि पछिबाट गएर मांस भोजनम भनेको मासु माछा र अन्डा न जमिनबाट बाहिर आउँछ न रुखमा फल्छ, अरूलाई नमारिकन नहुने भएको हुनाले गर्दा त्यो हिंसाबाट प्रकट हुने भएकोले त्यो पनि वस्तु नखाने, शाकाहारी खाना खाने, सादा खाना खाने, पवित्र खाना खाने, आफ्नै पत्नीभन्दा संसारमा भएका सम्पूर्ण नारीलाई आमा मान्ने, आफ्नो पतिभन्दा संसारमा भएका सम्पूर्ण छोरा मान्छेलाई बाबा समान मानेर पवित्र जिन्दगी छोरा मान्छे छोरी मान्छेले सबैले बिताउने। र 5 नम्बरमा गएर देउता क्रीडा भनेको जुवा तास नखेल्ने। यी पाँचवटा कुरा टक्क पहिला मान्नु पर्यो यदि धार्मिक हुने हो भने। दौडेर उफ्रेर बुर्कुसी मारेर मात्रै भएन। धूमपानम मद्यपानम परस्त्रीगमनम मांस भोजनम देउता क्रीडा, पाँचवटा कुरा छोड्नु पर्यो। यदि कोही घरमा हामी गएका छौँ, एकदम गनाउने छ, ठुस ठुस ठुस्ती बाहिर के अरे गन्ध आएको छ, बसिसक्नु छैन, फोहोर छ, माखा मन्केका छन्, खाना बस्यो, खानामा चाहिँ रौँको गुजुल्टे ढुस्स आउँछ, त्यस्तो पनि हुन्छ नि कहिलेकाहीँ। त्यस्तो भयो भनेदेखि उक्का आउँछ आउन खाने होइन। मेरो साथीको विवाहमा लो केटी हेर्न जानु पर्यो भने लिएर गएको, मलाई गएर खाना बसेको, पहिलो गाँसमै रौँको डल्लै आयो मुखमा, के गर्ने, मुखा रौँ आयो भनेर फालिदियो भनेदेखि खाँदैन बसेका दुई तिन छन् सबै, त्यसरी नै गएर फेरि गण्डकी गयो भने के गर्नु, रौनिलले नि सकिएन, एउटा आइडिया लाएर बल्ल बल्ल बाँचेर आएँ। त्यस कारणले जहाँ फोहोर छ, जहाँ माखा मन्केका छन्, जहाँ दुर्गन्धी ठाउँ छ, त्यो ठाउँमा गएर हामी पनि बस्दैनौँ नि। त्यस्तै जस्तो भगवान् पनि आएर यो हृदयमा बस्न यो शरीर शुद्ध हुन पर्यो। शरीर शुद्ध हुनका निम्ति पाँचवटा कुरा हामीले गर्न भएन। धूमपानम, मद्यपानम, परस्त्रीगमनम, मांस भोजनम, द्यौत क्रीडा। यसलाई चाहिँ महाआचरणशीलता हुने। अनि पछिबाट गएर यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि, यी योगका आठवटा अङ्ग छन्। यममा बस्नु, नियममा बस्नु। आज 9 बजे सुत्यो, भोलि 12 बजे सुत्यो, त्यो नियम भएन। आज 2 मुठी घिउ फाल्दा खायो, भोलि एक साता फेरि एउटा घिउको थोपै परेन, त्यो पनि भएन। खाने कुरामा नियम, बस्ने कुरामा नियम, सुत्ने कुरामा नियम, बोल्ने कुरामा नियम, आफ्नो नियममा जिन्दगी चलाउनु। हामी हिँडिरहने मान्छेलाई पुग्दैन, तपाईँहरू त घरमा बस्नु भएको छ, यहाँलाई पुग्छ। त्यस कारणले गर्दा यममा बस्नु, आसनमा विजय गर्नु, थम्म बसेर पलेटी मारेर पूर्व फर्केर ऋजु भूत यो अनि पछाडि यो पिठ्यौँलाई सिधा बनाएर बसेर 60 डिग्री कोणमा भगवान परमात्माको ध्यान गरेर अनि दुईवटा आँखी बाउका बिचमा श्रीहरिको त्यो स्वरूप चिन्तन गर्दै ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम श्री विष्णवे नमः अथवा ओम नमः शिवाय, ओम श्री भवान्यै नमः आदि मन्त्रहरू जप्नु, ध्यान गर्नु। चाहे ब्रह्माको ध्यान गर, चाहे विष्णुको ध्यान गर, चाहे शिवको ध्यान गर, चाहे दुर्गाको ध्यान गर, चाहे गणेशको ध्यान गर, चाहे राम, चाहे कृष्ण, चाहे वामन, चाहे परशुराम, ध्यान गर्ने बेलामा श्रद्धापूर्वक ध्यान गर। यसरी ध्यान गरिरहनु। आचरणशील भइयो, आसनमा विजय प्राप्ति गरियो, आहारमा विजय प्राप्ति गरियो भनेदेखि इन्द्रियलाई जित्न सकिन्छ। कसैले त्यहाँ सुन्तला खान थाल्यो, सर्र मुखमा पानी आयो, इन्द्रियमा विजय भएन, मनमा चञ्चलता भयो, मनमा चञ्चलता हुन भएन। यसरी यो कर्मेन्द्रिय र ज्ञानेन्द्रियका चेष्टाहरूमाथि विजय प्राप्ति गर्दै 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 गएपछि समाधि हुन्छ। त्यही हो समाधि। सम माने इक्वेल, बराबर, कसैमा पनि विषम बुद्धि छैन। धी माने बुद्धि, सबैमा भगवान, सर्वत्र भगवान। यसरी चाहिँ सुरमुनिदेखि भुसुनासम्म प्रभुनि सबका घटमा डम्म, प्रभुका लेखा प्राणी मात्र, पुत्र बराबर करुणा पात्र। यस्तो स्थितिमा पुग्नु, यसरी बल्ल पाको भक्त हुन सकिन्छ। अहिंसा सत्यस्तेय ब्रह्मचर्य परिग्रह यमा भनेको छ। अहिंसा भनेको हिंसा नगर्नु, कायिक हिंसा भनेको शरीरले हिंसा नगर्नु, वाचिक हिंसा भनेको वचनले हिंसा नगर्नु, मानसिक माने मनले पनि हिंसा नगर्नु। कसैले गएर ड्याममा पिट्यो, हान्यो, मारियो, त्यो के हो? कायिक शारीरिक हिंसा भयो। कसैलाई मुखले दुर्वचन बोलियो, उपनाम राखियो, हेपेर बोलियो, सेट्याएर हानेर बोलियो, त्यो के भयो? वाचिक हिंसा भयो। कसैलाई मनमा नराम्रो सोचियो, त्यो चाहिँ मानसिक हिंसा भयो। यसरी हिंसा नगर्नु, सत्य बोल्नु, झुटो बोल्दै नबोल्नु, चोरी नगर्नु, अनि ब्रह्मचर्यमा रहनु। विवाहभन्दा पहिला शरीर शुद्ध मन शुद्ध राखेर विवाहपछि अनि पछिबाट शुद्ध भावबाट रहनु, यो ब्रह्मचर्य भयो। र पछिबाट गएर नचाहिने ठाउँमा अनावश्यक दान पनि नलिनु। यसरी चाहिँ जीवनमा सधैँभरि चाहिँ नियममा बसिरहनु, भगवान परमात्मा श्रीहरिको नाम जपिरहनु, कहिले श्रीमद् भागवत पढ्नु, कहिले श्रीमद् देवभागवत पढ्नु, कहिले शिवपुराण पढ्नु, सत्शास्त्र पढ्नु, सद्ग्रन्थ पढ्नु। मोबाइल फोन हातमा छ भनेदेखि फेसबुक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, टिकटक हेर्नुहुन्छ, अरू आल्टो फाल्टो नहेर्नुहोस्। भगवान श्रीहरिका कथा डाउनलोड गरेर सुन्नुहोस्, युट्युबमा गएर शिव महापुराण, श्रीमद् भागवत महापुराण, श्रीमद् देवी भागवत। त्यो मोबाइल फोनलाई नै व्यास मञ्च गराउनुहोस्। विभिन्न गुरुहरूका कथा त्यहीँ छन्, सबैका स्पिचहरू त्यहाँ सुन्न पाइन्छ। राम्रा कुरा सुन्नुहोस्, जीवनलाई कसरी बदल्ने, जीवनमा सुखी कसरी हुने, जीवनमा स्वस्थ कसरी हुने, यो जिन्दगीलाई कसरी सुधार गर्ने, यसरी सकारात्मक सुधारात्मकतातिर हामी लाग्न पर्यो। यसलाई धर्म गर्नु भनिन्छ। बोलो नारायण भगवानको अनि भगवान परमात्माले यसरी बताउनु भएको छ, आमा यसरी नियममा बसेर त्यसपछिबाट गएर भगवान परमात्माप्रति समर्पित भइकन जीवन बिताउनु हुँदै जानु।
जय हो।
दुई थरी ज्ञान हुन्छ संसारमा, एउटा शास्त्र पढेर गुरुद्वारा टिचरबाट पाइने ज्ञान, अर्को अनुभवबाट पाइने ज्ञान। शास्त्र सुनियो, पुराणहरू सुनियो, गुरुजनका प्रवचन सुनियो, या विद्यालयमा महाविद्यालयमा गएर पढियो, त्यो प्राप्ति हुने ज्ञान के हो भन्दा यो शास्त्रको ज्ञान। जीवनमा अनुभूति गरियो, अनुभव गरियो, रियलाइज गरियो, त्यसरी प्राप्ति हुने ज्ञान अनुभवात्मक ज्ञान। शास्त्र सुन, विषय पढ, ज्ञानी बन र जीवनलाई अनुभवमा आएको ज्ञानलाई पनि जीवनमा चाहिँ लागू गर। दुई थरी ज्ञानबाट निष्णात भएर अर्थात् पाएको भएर अनि भगवान परमात्मामा तिमी समर्पित बन। यसरी राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ। भगवान परमात्मालाई देवहूति मैयाले भन्नुहुन्छ, बाबु राजा, जीवन भनेको के हो भनेर सोद्धाखेरि जीवन भनेको देह र आत्माको समय हुने जीवन हो, अरू केही पनि होइन। ए जीवन फुल हो, जीवन सङ्घर्ष हो भनेर लेखिरहेको हुन्छ, त्यो केही पनि होइन। जीवन के हो? देह प्लस आत्मा बराबर जीवन। The life between relation between body and spirit. विवेकानन्दले यही परिभाषा दिएका छन्। जीवन भनेको के हो भन्दा जबसम्म यो देहभित्र यो प्राण छ तबसम्म जीवन, जब यो देहबाट प्राण निस्केर बाहिर गयो तब छैन जीवन। त्यसैले यो देहमा प्राण छँदासम्म सत्कर्म गरिरहनु। अब यो संसारमा जीवात्मा कसरी आउँछ र कस्ता कस्ता दुःख भोग गर्छ भनेर सोध्नु भएको थियो आमाले। भगवान्ले भन्नुहुन्छ, मान्छे एक दिन मरेर जान्छ, एक दिन जन्मन्छ, पुण्यकर्म गरो भने पुण्यलोकमा जान्छ, अहितुकी भक्ति गरो भने तैर वैकुण्ठमा जान्छ, असत्कर्म गरो भनेदेखि नरकमा जान्छ। हेर्नुहोस् आमा, भिन्न भिन्न प्राणीहरू भएर जन्म लिन्छ र पुनरपि जन्म, बार बार जन्मन्छ, बार बार मर्दछ, बार बार जन्मन्छ, बार बार मर्दछ र आफ्नो पूर्वजन्मका कर्म अनुसार यहाँ आएर पुनः जन्म लिन्छ। बाउ पनि रोज्न पाइन्न, आमा रोज्न पाइन्न, घरद्वार रोज्न पाइन्न, जाति वंश रोज्न पाइन्न, कुल घरान रोज्न पाइन्न, देश पनि रोज्न पाइन्न। हो कि हामी रोजेर जन्मेको हो र? होइन। ठ्याक्क जन्मने बेलामा कडरिया होस् त उहाँलाई लगाइदिए, ल ए म त कडरिया रहेछु भनेर भन्नु पर्यो। ए त त रेग्मी भइस् हो, म रेग्मी हो भन्नु पर्यो परेन? लौ त गुरुङ भइस् भन्नु, रोजेर गुरुङ भएर आएको र होइन नि। नो चोइस, यहाँ चोइस भन्ने केही पनि छैन। चाहेर जन्मन पाइन्न चोइस गरेर, यसरी नै मर्छु भनेर मर्न पाइन्न, त्यहाँ पनि चोइस छैन। विवाह गर्ने बेलामा पनि चोइस हुँदैन। ए केटी खोजेर रोजेर गर्नुपर्छ, आजभोलि जमाना केटो रोजेर, त्यसै नचाहिने कुरा। बेला आएपछि जसको ऋण खाइएको छ त्यहाँ गएपछि टक्क कुरो मिल्छ, हो हजुर भनौँ, अनि घर आएपछि ए भन्ने हो कि। त्यही भएर यी सम्पूर्ण कुरा जीवनमा जे जे हामीले भोगेका छौँ, हामी जहाँ जन्मेका छौँ, जुन स्वरूपमा जन्मेका छौँ, जस्तो अनुहार जस्तो शरीर लिएर आएका छौँ, कसलाई रोगी हुने मन छ यहाँ? कसैलाई पेटको रोग, कसैलाई टाउकाको रोग, कसैलाई अनेक अनेक रोग छ यहाँ। रोगै हाम्रो शरीरमा छ, चिन्ता हामीलाई छ, अभाव हामीमा छ, दुःख हामीमा छ, व्यग्रता हामीमा छ। यो चाहिँ हामीले केही पनि चाहेका होइनौँ, कुनै पनि कुरा चोइस गरेका होइनौँ। यो जन्मने बेलामा पूर्वजन्मको कर्मस्वरूप स्वत हामीलाई प्राप्ति भएको हो। बोलो नारायण भगवानको यसलाई कर्म जन्जाल भन्छ।
जय हो।
जसरी मट्टीतेल राखेका ग्यालेनमा मट्टीतेल खनाएर जतिसुकै धोइ पखाली गरे तापनि अलिअलि सेन्ट रहन्छ, त्यस्तै जस्तो जन्म जन्म लिँदै जाँदाखेरि पूर्वजन्ममा गरिएका कर्महरूको लेस अलिअलि बाँकी रहन्छ। त्यही लेखले गर्दा हामीहरू भिन्न भिन्न बोली, भिन्न भिन्न अनुहार, भिन्न भिन्न प्रवृत्ति भएका यहाँ संसारमा यहाँ जन्मेका छौँ। एउटै पेटका दाइ र भाइमा पनि व्यवहार मिल्दैन, अनुहार मिल्दैन, स्वभाव मिल्दैन। दाजु बहिनी अनि पछि बाटोका दिदी भाइमा पनि व्यवहार विचार मिल्दैन, बाउ छोरामा मिल्दैन, आमा छोरीमा मिल्दैन। किन भन्दा यो संसारमा आएर एकैछिन नातो भएर बसिएको छ, परिवार भएर बसिएको छ, आफन्ती भएर बसेको छ, आफ्नो लाइन छुट्टा छुट्टै छन्। त्यही भएर हेर्नुहोस् आमा, यो मेरो भन्ने भाव चाहिँ लिन हुँदैन। यसरी भगवान परमात्माले बताउनु भएको छ। गर्भमा आएर बस्यो, बच्चा बढ्दै बढ्दै गयो, नवमास परिपूर्ण भयो, एकदमसँग उसलाई दुःख हुन थाल्यो। गर्भमा 100 डिग्री सेन्टिग्रेडमा आमाका पेटमा बसेको छ, एकदमसँग तातो भएको छ, बाहिर जान पाउँदो जस्तो लाग्न थाल्यो। पूर्वजन्मका कर्महरू सम्झन थाल्यो। म यहाँ राजा भएँ, यहाँ रङ्ग भएँ, यहाँ पशु भएँ, यहाँ चरो भएँ, यहाँ च्याखुरो भएँ, म यहाँ जमिनमा घस्नेवाला जनावर बने, म यहाँ पानीमा पढाउनेवाला चाहिँ म जन्तु बने। यति यतिवटा जन्म लिएँ, यहाँ यहाँ गएर यो यो पाप गरेँ, यो यो पुण्य कर्म गरेँ, मलाई फेरि आज आएर आमाको पेटमा बस्नु पर्यो, फेरि आएर सालनालमा बेरिन पर्यो, आफ्नै दिशा पिसाबमा पौडी खेल्न पर्यो। भगवान परमात्मा, म अब बाहिर गएँ भनेदेखि सधैँ हजुरको नाम जपिरहँला, मेरा हातले हजुरका चन्दन घिसेर हजुरलाई लगाउँला भगवान, सुन्दर माला उनेर हजुरका गलामा पहिराउँला परमात्मा, मेरा हातले साधुहरू सन्तहरू हजुरका भक्तहरूलाई सधैँ भोजन गराउँला, पाप कर्म मैले नगरौला, मेरो जिब्रोले सधैँ हजुरको नाम जपौला, मेरा गोडाले हजुरका मन्दिरमा जाउँला। हे ईश्वर, मेरा कानले हजुरका कथा मात्र सुन्ला ईश्वर, कति जन्म लिएँ, कति दुःख पाएँ, बार बार जन्मे, बार बार मरेँ, अब मलाई जन्मन नपरोस् र जन्मेपछि मर्न नपरोस् ईश्वर भनेर नवमास पलट खुवाइदियो। प्रसुति नामरेका वायुले त्यो बच्चालाई फेरि माथिबाट तलपट्टि धक्का दिएपछि अहिले आएको छ, हिँड्यो खाँदाखेरि चराएको छ, बस्न साह्रै गाह्रो छ। जमले हात जोडेर भगवान परमात्मा श्रीहरिका चरणमा बिन्ती गर्यो, भगवान यो त्यहाँ त्यहाँ रुन थाल्यो। ओहो मेरो छोरो जन्म, मेरी छोरी जन्मे भने बाबुआमाले नचाउन थाले, चुप्प खान थाले, बाउलाई फेटा बाँध्ने, आमालाई बधाई दिने, धुमधाम रमाइलो हुन थाल्यो। अनि पछिबाट गएर भोक लाए पनि बोल्नु छैन, निन लाए पनि बोल्नु छैन, च्याँ च्याँ रोएको छ। रोएको इसारा बुझेर बाबुआमाले पाल्न थाले, हुर्काउन थाले, ठुलो हुँदै गयो। आमाका पेटमा दिशा पिसाबमा पौडी खेलेर बाहिर आएको, आफ्नो दिशा र पिसाबमा थाङ्नामा आफै पौडी खेल्न थाल्यो। 5-10 वर्ष बाल शरीर राम ज्ञानको खबर नपाई 20 र 25मा नारी साथ रह्यो राम भुलिए त्यो भिक्षा रस खाई। 15 वर्ष खेलेर गयो, कुनै ज्ञान छैन, खानाको पनि पत्तो छैन, खेल्न पाएपछि खेल्नैमा सोर छ। 15 वर्ष यत्तिकै गइहाल्यो। 20-22 वर्षमा पैसा आयो, छोरी मान्छे भएर कहाँ घर जाने, छोरो मान्छे भएर जुम्री ल्याउला घर, त्यसैको चाकरी गर्ने, त्यसै पछि बच्चाले चाहिँ आजी गर्यो, त्यहीँ छेर्यो। हिजो आमाका पेटमा पनि दिशा पिसाबमा पौडी खेलेको जन्मेर बच्चा कालमा आफू फेरि दिशा पिसाबमा पौडी खेलेको, फेरि बच्चा जन्म्यो, नाति नातिनी जन्मे, फेरि पौडी खेल्यो। पौडी खेल्दा खेल्दैमा जिन्दगी श्रीमन नारायण हरि हरि बोलो शङ्कर भगवानको। यसरी जिन्दगी खतम हुन्छै हुन्न। यसै कारणले थाहा नपाइकन जिन्दगी जान्छ। सुख प्राप्ति गर्छु भन्दा भन्दैमा दुःखै दुःखमा जिन्दगी जान्छ। जसरी खोलामा गएर पौडी खेलेपछि खोलामा डुबेपछि उभाउन सकिन्न। 15 वर्ष खेलेर गयो, 20 वर्षमा काम वासना आयो। काम वासना मनमा आएपछि क्रोध लोभ मोह र अन्तिममा सारा जन्म रोएर गयो, बर्बाद भयो र केटाकेटीमा खेलेर गयो। जब भयो 10 आँगनीमा बस, आँगनमा बस्यो, घुमो, खायो, खेल्यो, हिँड्यो। जब भयो 20 वर्ष राम्रो हुने इच्छा लाग्न थाल्यो, होइन हेर्ने एक्लै बस्ने, त्यसपछि लेफ्ट राइट हराउँछ। जब भयो 30 दाजुभाइको रिस भन्छ, है उसले उति कमायो, बाइक छ, पल्सर चढ्यो, कारमा चढ्यो, घर बनाइसक्यो, मेरो केही छैन, उसको दुई भाइ छ र जन्मे, आफ्नो एउटा आदि फुलिसके, छोरो मान्छे भएदेखि आदि दारी कपाल तेल चामले गयो, अनि बल्ल रुन थाल्यो, केही पनि। तब मन हताश, छोरी बिहा गर्ने भई छोरो विवाह गर्ने भयो, घर जम्मा एकतरे छ, सम्धि आउला ज्वाइँ आउला, के गर्ने कसो गर्ने, बुहारी ल्याउने कुन कोठा हो सुत्न पठाउने, तनावै तनाव समातो। अब घरमा बुहारी आई, नानातिना जन्मे, माया बढ्दै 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 गयो। आफैले कमाएका सम्पत्तिमा आएकी बुहारीले आफैलाई हेला गर्न थाल्छन्। हुँदा हुँदैन जब भयो 80, रुन्छु घरै बसी, कहीँ जान पाइन्न, न तीर्थ न व्रत न दान न पुण्य, र सारा जीवन नष्ट भएर पाकेको खानेकुरा खायो, काँचो भएर जान्छ। भन्न थाले, ल काल कहाँ गएछ परमेश्वर हरि भन्न थाले। यसै गर्दा गर्दैमा सारा जिन्दगी नष्ट भएर जान्छ। त्यही भएर भोकालाई अन्न तिर्खाएकालाई पानी देऊ, यस्तै काम गर्यौ भने मुक्ति हुनेछौ भन्छन् शशिधर नामरीका सन्तले। ठुला ठुला अजम्बरे वृक्ष हुनेछौ, बडा बडा अजम्बरे वृक्ष लगाऊ, बर पिपल स्वामी लाकुरी पाकुरी आँप चाँप आदि। अन्न क्षेत्र खोल यदि भगवान्ले दिन गर, नभएदेखि धर्मशाला खोल। अनि पछिबाट गएर बडा बडा नदीमा साँगो लगाऊ, गरिबका छोरीको विवाह पनि गरिदेऊ, ब्राह्मणका। यसरी चाहिँ सकेसम्म सेवा गर, अर्कालाई हेपेर नबोल, अर्कालाई चेपेर नबोल, अरूलाई उपनाम नराख, मन वचन कर्मले अरूलाई नराम्रो होस् भनेर नसोच। श्री हरि हर भगवानको। ओ पल्ला।
शिवलिङ्ग स्थापना गर्नु छ। यो किरातेश्वर महादेव मन्दिरको परिसरमा 108 शिवलिङ्ग हामीले स्थापना गर्नु छ। त्यसकारण हजुरहरू सबैलाई म निवेदन पनि गरेको थिएँ, एउटा शिवलिङ्ग हामीले निर्माण गरे बापत 25,000 रुपियाँ हामीले प्रदान गर्यौँ भने एउटा शिवलिङ्ग हामीले दाता हुनुहुन्छ आदरणीय हाम्रो अधिकारी परिवार, जसले खाता खोलिसक्नु भएको छ शिवलिङ्ग स्थापना गर्नको लागि 25,005 रुपियाँ। सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हजुरहरूले पनि अब आफ्नो तर्फबाट शिवलिङ्ग स्थापना गर्छु भन्ने इच्छा गर्नुभएको छ भने सचिवालयमा गएर आफ्नो नाम टिपाइहाल्नु हुनुको निमित्त हार्दिक अनुरोध। र गङ्गाधर अधिकारी बाबालाई पहिलो शिवलिङ्ग स्थापना गर्ने दाता बन्नु भएको छ। सबैले हातमाथि गरेर जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र त्यस्तै गरेर मैले यहाँ दानदाताको नाम वाचन गर्दैछु, कृपया मञ्चमा आइदिनु होला।
नमुना आमा समूह कता हुनुहुन्छ? खै हात उठाइदिनुहोस् त। नमुना आमा समूहले कतिजना हुनुहुन्छ सदस्यहरू हजुरहरू? 42। ए ल, अब एकजनाले 1000 दिए पनि 42,000 हुँदो रहेछ होइन? यो आजको दिनमा हामीलाई 25,005 रुपियाँ प्रदान गर्नुभएको छ। एकपल्ट सबैले जोरदार ताली बजाएर सम्मान गरौँ। ल है, हाम्रो नमुना आमा समूहले पनि सल्लाह गर्नु होला है। अध्यक्ष माता कता हुनुहुन्छ खै? अध्यक्षजी को हुनुहुन्छ? ए उहाँ नै हो, गीताजी हो। ए ल, सबैले जोरदार ताली। भगवती जी, ल मैले भगवतीजीलाई आग्रह गर्न चाहेँ, दान भन्ने कुरा रहरले गर्ने हो। सल्लाह गरेर अब एकजनाले 1000 दिए पनि 42,000 हुँदो रहेछ। ल भोलिका दिनमा हामीले नमुना आमा समूहको नाम पनि फेरि वाचन गर्न पाइयोस्। 25,005 रुपियाँ प्रदान गर्नुभएको छ, जोरदार ताली बजाएर सम्मान गर्नुहोला।
जय जय होस्, मंगल होस्।
ल ल, हाम्रो अध्यक्षजी अगाडि गइदिनु होला। टीका ग्रहण गरेर तल्लो मञ्चमा एउटा भजनमा हामीले उहाँहरूलाई नृत्य गराउनेछौँ। र सम्पूर्ण नमुना आमा समूहहरू हजुरहरूलाई मैले फेरि पनि भन्न चाहेँ, सबैजना सल्लाह गर्नुभयो। कहाँ खाता खोल्नु? खाता खोल्नुभयो, खाता खोल्नुभयो, स्वर्गको खाता खोल्नुभयो, खाता खोल्नुभयो, खाता खोल्नुभयो, स्वर्गको खाता खोल्नुभयो। ल सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। खाता खोल्नुभयो, खाता खोल्नुभयो, स्वर्गको खाता खोल्नुभयो, खाता खोल्नुभयो, स्वर्गको खाता खोल्नुभयो। सबैले हात माथि गरेर नाचौँ, हात माथि सबैले। जय हो। खाता खोल्नुभयो, खाता खोल्नुभयो, स्वर्गको खाता खोल्नुभयो, खाता खोल्नुभयो, खाता खोल्नुभयो, स्वर्गको खाता खोल्नुभयो, स्वर्गको खाता खोल्नुभयो, स्वर्गको खाता खोल्नुभयो। ल हाम्रो नमुना आमा समूहलाई सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। भरतपुर महानगरपालिका, भरतपुर नगरपालिका वार्ड नम्बर 11बाट हामीलाई आज 20 गतेको दिन यहाँ प्रसादी वितरण गर्नुभएको थियो। हाम्रो कलश यात्राको दिन नमुना आमा समूहले यहाँ प्रसादी वितरण गर्नुभएको थियो। एकपल्ट नमुना आमा समूहलाई जोरदार ताली बजाएर सम्मान गरौँ।
जय जय होस्, मङ्गल होस्।
र त्यस्तै गरेर 26 गतेको दिन हाम्रो ज्ञानज्योति टोल आमा समूह, ज्ञानज्योति टोल आमा समूहले 26 गतेको दिन यहाँ प्रसादी वितरण गर्नुभएको थियो। सम्पूर्ण भक्तहरूलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र 27 गते आजको दिन, 27 गते आजको दिन हाम्रो मृगकुञ्ज टोल आमा समूहले यहाँ हामीलाई प्रसादी वितरण गर्नुभएको थियो। मृगकुञ्ज टोल आमा समूहलाई सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र भने भोलि, र त्यस्तै गरेर भोलि 28 गतेको दिन, 28 गतेको दिन भोलिको दिन यहाँ प्रसादी वितरण गर्दै हुनुहुन्छ गोर्खाली टोल आमा समूह। एकपल्ट गोर्खाली टोल आमा समूह यहाँ कोही हुनुहुन्छ? हुनुहुन्छ? ल जोरदार ताली बजाएर सम्मान गर्नुहोला गोर्खाली टोल आमा समूह। अब भोलि के के पाक्ने हो है यहाँ, अझै विशेष पो हुन्छ कि के थाहा भएर होइन। त्यस्तै गरेर पर्सिको दिन 29 गतेको लागि यहाँ हाम्रो कुनै पनि आमा समूह अहिलेसम्म यहाँ हुनुहुन्न र 29 गतेको दिनको निमित्त मेरो तर्फबाट या त मेरो टोलको तर्फबाट या त आमा समूहको तर्फबाट हामीले प्रसाद वितरण गर्छौँ भनेर हजुरको मनमा जागेको छ, लागेको छ भने हजुरहरूले समयमै सम्पर्क गर्नुहोला। फेरि भोलि सोचेर यो पूर्ण हुन सक्दैन, किनभने यहाँ अहिले भर्खरै केही व्यक्तित्वहरूले नाम टिपाइहाल्नुभयो भने यहाँ आमाले केही ल्याउँदै हुनुहुन्छ। 29 गतेको कोही हुनुभयो? आमा हुनुहुन्छ? हजुरबाट हो? ल यता आउनुहोस् त।
ल सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। 29 गतेको दिन कसले प्रसादी वितरण गर्ने हो हजुरहरूले बेलैमा नाम टिपाइहाल्नु होला। यहाँ नाम त आएको छ होइन, तर अझै पनि हामी पूर्णता रूपले यहाँ अझै वाचन गरेका छैनौँ, किनभने सचिवालयमा गएर हजुरहरूले नाम टिपाउनुपर्छ अनि बल्ल त्यो नाम लिस्ट यहाँ आइसकेपछि हामीले यहाँबाट वाचन गर्नेछौँ। कृपया जसले प्रसादी वितरणको लागि रकम प्रदान गर्नुभएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद। जोरदार ताली बजाएर सम्मान गर्नुहोला।
जय राम चितवनको बस्ने हो, लामा टोल गाउँ चितवनको बस्ने हो, लामा टोल गाउँ त्यही बस्ने सदाशिव, त्यही बस्ने सदाशिव, किरातेश्वर नाउँ बम बम भोले शङ्कर। बम बम भोले शङ्कर। सबैले ताली बजाऊ है त। जय शम्भो। बोल गौरी शङ्कर भगवानको। भजन सकिएको छैन, भगवान आइसक्नु भयो। ताली बजाएर सम्मान गर्नु प्रभुलाई स्वागत गर्नु। गरेन, सम्मान गरेन भनेर ज्वाइँसँग मुरमुरिएका दक्ष प्रजापति। अनि अब शिव नभएको यज्ञ लाउँछु मैले, शिव भगवानै होइन, विष्णु मात्रै भगवान हुन् भनेर दक्षले चाहिँ पूजा गर्न थाल्यो। हवन गर, ओम गणपतये स्वाहा, ओम रवै स्वाहा, ओम श्री दिव्यै स्वाहा, ओम साम सदाशिवाय स्वाहा, ओम विष्णवे स्वाहा, ओम श्री सर्वेभ्यो देवेभ्यो स्वाहा। ल पुष्पाञ्जली गर। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपाद। सती मैयाका सारा बहिनीहरू आएका छन् आफ्ना श्रीमानका साथमा, बच्चा बच्ची सारा छन्, छोराछोरी राम्रो छ। भगवान श्रीमान नारायण परमात्मा लक्ष्मीका साथमा त्यहीँ, भगवान ब्रह्माजी ब्रह्माणीका साथमा त्यहीँ, इन्द्र यम कुबेर वरुण सब त्यहाँ, सब राम्रो। तर भगवान सदाशिवलाई निम्ताउन पठाएको हुनाले गर्दा सती मैया र भगवान सदाशिव त्यहाँ हुनुहुन्न। यज्ञ धुमधाम चलेको थियो। त्यही बेलामा नारद नामका ऋषि पनि त्यही यज्ञ दर्शन गर्न भएर जय जय श्रीमन नारायण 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 भन्दै नारद ऋषि आउनुभयो, चारैतिर घुम्नुभयो, हेर्नुभयो भगवान नारायण पनि त्यहीँ, लक्ष्मीनारायण भगवान प्रसन्न त्यहीँ छन्, पृथ्वीका राजा महाराजा त्यहीँ छन्, स्वर्गादिका सारा देवताहरू त्यहीँ छन्, बडा राम्रो छ। चारतिर हेर्दाखेरि भगवान सदाशिव पनि हुनुहुन्न, अनि सती मैया पनि हुनुहुन्न, सब देवताहरू आएका छन्, पितृहरू आएका छन्, सिद्धहरू आएका छन्, किन्नर आएका छन्, ऋषिमुनिहरू सारा आएका छन्।
मेरो माइती गाउँ किन स्वामी?
तिम्रो बाबा दक्षले ठुलो यज्ञ लगाउँदैछन् र त्यहाँ विभिन्न देवी देवताहरू बोलाएका छन्। हामीलाई बोलायो, छुटायो।
ओहो,
माथिबाट विमान उडिरहेका छन्। सती मैयाले हेर्न थाल्नुभयो यताउता।
मेरो स्वामी, मेरो पिताजीले यज्ञ लगाउनु भएको स्वामी, उसो भए हामी जानुपर्छ स्वामी।
होइन, मैले अघि नै भनिसकेँ तिमीलाई, बारम्बार भनिरहेको छु, जहाँ निमन्त्रणा हुँदैन त्यहाँ हामी जानु हुँदैन, त्यो उचित होइन, अनुचित हुन्छ। त्यसैले तिमी संयम भऊ।
होइन स्वामी।
यसै बेलामा भगवान सदाशिवले पक्कै माइत नभइकन नछोड्ने भइन् मेरी श्रीमतीले भनेर आफ्नी प्यारी पत्नी तँलाई नक्कली ल के माइत माइत गर्नु पर्यो, मैले माया गरेकी छु भनेर अनि सती मैयालाई भुलाउन अब जुवा खेल्न थाल्नुभयो। ल
ल बरु जुवा खेलौँ, यहीँ रमाइलो गरौँ, बुझ्यौ नि? यति आनन्द छ यहाँ।
स्वामी, स्वामी, मेरा बहिनीहरू माइत गएर पिताजीको काखमा कति आनन्दले बसेका होलान्। म भने पिताजीको काखबाट विमुख भएर यस समयमा यहाँ बस्नु उचित हुँदैन स्वामी।
होइन, तिमीले त्यस्तो बारम्बार ती बुबा ती आमा सबैलाई सम्झिराख्छौ, तर तिनीहरूले तिमीलाई सम्झिन्नन्, अरूलाई सम्झिन्छन्, तिमीलाई हेला गर्छन्। सायद मेरो कारणले होला।
होइन होइन स्वामी, ठुलो यज्ञको आरम्भ गर्नुभएको रहेछ, कुनै कारणवश हामीलाई भुल्नु भएको होला।
होइन, अब म तिमीलाई भनिरहेको छु, यहीँ बस, नजाऊ। जति रमाइलो गर्नुपर्छ बरु यहीँ गरौँ। त्यहाँ के रमाइलो छ? त्यहाँ तिम्रो अनादर हुन्छ, अपमान हुन्छ।
ए प्रजापति, ल है, यहाँ हवन भइरहेको छ, तिमीले स्वाहा स्वाहा गर्दै गर, अन्त मन नलगाऊ।
स्वामी,
ल बरु यहीँ कौडा खेलौँ, ल आऊ है त।
स्वामी,
ल ल ल, के थाप्छौ तिमी?
स्वामी, एउटा कुरो भनौँ स्वामी, यस खेलमा मैले जितेँ भने हजुर पनि मसँगै मेरो माइती गाउँ जानुपर्छ है स्वामी।
ल भन, ल भन। त्यो असम्भव कुरा नगर मसँग हेर, त्यो असम्भव हो। ल,
उसो भए यो पासाको खेलमा के राख्नुहुन्छ स्वामी?
मैले तिमीप्रतिको माया राख्छु, तिमी के राख्छौ भन।
भनेपछि हजुरले मलाई स्नेह गर्नुहुन्न स्वामी?
एकदम मेरो प्राण प्रिय हौ तिमी। बरु मैले रुद्राक्ष राख्छु,
जुन पासाको दाउमा राख्दै हुनुहुन्छ।
यो बरु म रुद्राक्ष राख्छु, हुन्छ?
हुन्छ स्वामी।
ल,
ऊ त जोकी भएको भइछ, यता जुवा चल्यो बुढाबुढीमा। भनेपछि ल भइहाल्यो भयो, गलामा भयो भने ठिकै छ, ल म त्यहीँ कौडा हान्छु भनेर मैयाले हातमा कौडा लिएर हान्न थाल्नुभयो।
मैले जितेँ नि स्वामी।
एहे ओहो, ल तिमीले जित्यौ। ल
अब के राख्नुहुन्छ?
अब त्रिशूल राख्छु। ल
त्रिशूल। ल फेरि हान्छु।
ल,
ल यो दाउ पनि मेरो भयो स्वामी।
ओहो होइन,
अब के राख्नुहुन्छ?
अब यही नागमाला राख्छु। ल
यो शेषनाग राख्नुहुन्छ?
ल, होइन, बासुकी नाग।
बासुकी। हस्, म दाउ हान्छु।
ल फेरि,
ल हेर्नु है स्वामी। ओहो, यो पनि मैले दाउमा पर्यो।
ओहो होइन, आज म बारम्बार बारम्बार हारिरहेको छु, तिमीले जितेको जितै छौ।
अब के राख्नुहुन्छ स्वामी?
अब मेरो यो शरीरै राख्छु। ल
अब हजुरको शरीर यसै पनि मेरै हो, उसै पनि मेरै हो स्वामी।
ए ल ठिक छ, तिमीले यति धेरै माया म प्रति गर्दै रहेछौ, त्यसको लागि भन त,
स्वामी, मेरो एउटा बिन्ती छ स्वामी,
भन न।
मेरो पिताजीको यज्ञमा दर्शनको निमित्त भए मात्रै पनि जाउँ स्वामी।
झन् मैले तिम्रो ध्यान त्यता नजाओस् भनेर यतै तिम्रो ध्यान सम्हालिरहेको थिएँ, फेरि त्यतै गइरहेको छ तिम्रो मन ध्यान।
स्वामी, म यो खेलमा रहे पनि मेरो मन त मेरो माइती गाउँतर्फ छ स्वामी, बिन्ती छ।
यति विचलित नगराऊ यो मनलाई, सम्हाल।
अब राजा परीक्षितलाई यसरी शुकदेव स्वामीले कथा सुनाउनु भएको छ। भगवान्ले खुब भुल्याउन कोसिस गर्नुभयो। सतीमैया आधा चित्तमाई त आधा फेरि श्रीमानका अगाडि बनाएर बसिरहनु भएको थियो। त्यही बेलामा नारद ऋषि टक्क जानुभयो। देवर्षि नारदलाई देखेपछि भगवान सदाशिवले के भयो नारद, कहाँबाट आयो भनेर सोध्नु भएको थियो।
नारायण नारायण। हे प्रभु, हजुर यहाँ कैलाशमा उहाँ पिता दक्ष प्रजापतिले ठुलो यज्ञ लगाउनु भएको छ महाप्रभु। हे माता सती, हजुरलाई निमन्त्रणा आएन माता? स्वामी, मलाई आज्ञा दिनु स्वामी। मेरो पिताजीले यत्रो ठुलो यज्ञ लगाउनु भएको, भुलवश मलाई स्मरण गर्न सक्नु भएन होला। फेरि अब छोरीले थाहा पाएर पनि आइन भनेर पिता माताले चित्त दुखाउनुहुन्छ स्वामी। यदि हजुर जानुहुन्न भने मलाई आज्ञा दिनुहोस्, म यज्ञको दर्शन गरेर आउँछु प्रभु।
होइन, हेर सती, मैले भनेको मान, यस्तो आफ्नो स्वामीको आज्ञालाई अनादर नगर। त्यहाँ तिम्रो ठुलो अपमान हुन्छ, ठुलो अनिष्ट हुन्छ। मैले जानिसकेको छु, मैले देखिसकेको छु, त्यहाँ ठुलो अनिष्ट हुन्छ, तिमी नजाऊ भनेको मान। आफ्नो स्त्री हटलाई सम्हाल, संयम भौ।
होइन स्वामी, मलाई आज्ञा दिनुहोस्, म दर्शन गरेर मात्र फर्किन्छु।
ठिकै छ, विधाताको खेल तिमीले मान्दिनौ भने त मैले कतै नै रोक्न सक्छु।
नजाऊ भन्दा भन्दै सती मैया जानुभयो। भगवान यहाँ हुनुहुन्छ, उहाँ यज्ञमा पुग्नुभयो, गएर आमालाई बोलाउन थाल्नुभयो सती मैयाले।
माताश्री प्रणाम, पिताश्री प्रणाम।
प्रणाम छोरी, प्रणाम। अरे तिमी आयौ?
पिताश्री, यति ठुलो यज्ञमा देवाधिदेव महादेव बिना कसरी पूर्ण गर्नुहुन्छ पिताश्री?
हे छोरी, तिमीहरूलाई त मैले निमन्त्रणा दिएकै थिएन, कसरी आयौ तिमीहरू? अनि यहाँ आएर किन यसरी आँसु चुहाइरहेको? कता त्यो भूतसँग हिँड्ने, भाङ खाने, त्यो निधारभरि खरानी लगाउने तिम्रो पति त आएको छैन?
हे पिताश्री, भुल गर्दै हुनुहुन्छ। देवाधिदेव महादेव बिना यज्ञ पूर्ण गर्छु भनेर सङ्कल्प नलिनुहोस् पिताश्री।
ए छोरी, तिमीले मलाई सिकाउनु पर्छ मैले भुल गरेँ कि राम्रो गरेँ कि कसो गरेँ के गरेँ? हँ, आज हेर, तिम्रो पति बिना पनि मैले यो यज्ञलाई पूर्ण गरेर देखाउनेछु। तिम्रो आज पति साथमा त आएको रहेनछ, तिमी आयौ ठिक छ, तिमी बस, यो यज्ञमा बस्न तिमी सक्छौ, तर यहाँ आएर नाना थरीका कुराहरू मलाई नसुनाउ तिमीले।
म बस्न आएको होइन पिताश्री,
अनि के गर्न आएको त तिमी?
म त देवाधिदेव महादेवको स्थान खोज्नको निमित्त आएकी।
तिम्रो त्यो पति त्यही पनि स्थान, अह, यहाँ कुनै पनि स्थान छैन तिम्रो पतिको। यदि बस्छौ भने खुरुक्क यहाँ चुप्प लाएर बस, मसँग वाद विवाद नगर, होइन भने तिमी पनि जान सक्छौ। ए बिराणी, ल बस, तिमीले मैले यहाँ यज्ञ गर्नुपर्छ, बस।
पिताश्री, मेरो स्वामीको यत्रो अपमान म कसरी सहन गर्न सकौँ?
तिम्रो पतिले पनि मेरो अपमान गरेको थियो, तिम्रो पतिले अपमान गरेको तिमीलाई विचार आउँदैन? हँ? मैले गरेको मात्रै तिमीलाई सबै कुरा ज्ञात हुन्छ? मैले भनेको मान्छौ भने चुप्प लागेर बस यज्ञमा, होइन भने यहाँबाट गइहाल। त्यो भूत पिशाचसँग हिँड्ने, गाँजा भाङ खाने, जताततै लडीबुडी गर्ने त्यस्तालाई यहाँ कुनै स्थान मैले राखेको छैन, बुझ्यौ?
पिताश्री, अझै पनि समय छ। देवाधिदेव महादेवलाई निमन्त्रणा पठाएर यज्ञ पूर्ण गर्नुहोस् पिताश्री, अन्यथा अनिष्ट हुनेछ यहाँ।
अनिष्ट होस् चाहे जेसुकै होस्, मैले तिम्रो पतिलाई त्यो गनाउने, त्यो कैलाशमा बस्ने, त्यो पहाड पहाड त्यो हिमालयमा बस्ने त्यस्ता ढोङ्गीलाई मैले यहाँ कुनै पनि स्थान राख्नेवाला छैन। छोरी, तिमीले भनेको मान्छौ भने बस, होइन भने मसँग वाद विवाद नगर, मसँग समय छैन। ए गुरुदेव, मन्त्र उच्चारण गर्नुहोस्, यज्ञ शुभारम्भ गर्नुहोस्।
ओम नमो प्रातपतये नमो गणपतये नमः प्रमथपतये नमस्ते लम्बोदराय एकदन्ताय विघ्न विनाशिने शिवसुताय श्री ब्रह्ममूर्तये नमः।
हजुरको आज्ञा पालन गरेको भए आज मैले मेरो अपमान त सहन्थे होला, तर हजुरको अपमान कसरी सहौँ म? यदि यो यज्ञ पूर्ण हुनु छ भने मेरो यो प्राण जानेछ। ओम नमः शिवाय, ओम नमः शिवाय।
गुरुदेव, मन्त्र उच्चारण गर्नुहोस्, मलाई कुनै छोरीको प्रवाह छैन, यज्ञ परिपूर्ण हुनुपर्छ, बस यति थाहा छ।
ओम स्वाहा।
यो यज्ञ परिक्रमा गरेर म मेरो प्राण यही यज्ञमा हवन गरिदिनेछु। हे प्रभु, हे भोलेनाथ, हे देवाधिदेव महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय।
अनि पछिबाट गएर सती मैया अनि झुरुको उठ्नुभयो, यताउता हेर्न थाल्नुभयो। अनि कस्तो बाउका कोखीमा मेरो जन्म भएछ, धिक्कार, जुन बाबाले भगवान सदाशिवको निन्दा गर्ने, भगवान सदाशिवलाई अवहेलना गर्ने यस्ता बाउकी छोरी भएर बाँच्न भन्दा त बरु यो देह नै त्याग दिन्छु भनेर ध्यानमा गएर समाधिमा पटबन्द गरेर अनि प्राण त्याग गर्नुभयो। सतीमैयाको शरीर गर्लममा चाहिँ भुइँमा पल्टियो। अनि सतीमैयाको चाहिँ प्राण निस्तेज भएर चाहिँ त्यो शरीर भुइँमा पल्टेपछि आमा आएर रुन थाली, बल्ल बुद्धि आयो।
छोरी सती,
छोरी, ए छोरी
दक्ष पनि आएर हेर्न थाल्यो, के भयो यस्तो हो?
उठ छोरी, छोरी के भयो तिमीलाई? उठ न छोरी, छोरी उठ,
स्वामी, हाम्रै पुत्रीले प्राण त्याग दिए।
उठ छोरी उठ, आँखा खोल छोरी, उठ, उठ न छोरी उठ।
नारायण नारायण, यो अनिष्ट।
अब नारद ऋषि अचम्म पर्नुभयो। त्यहाँबाट दौडेर कैलाशमा जानुभयो। नारद ऋषि समाचार लिएर भगवान सदाशिवका दरबारमा।
नारायण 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 नारायण। हे प्रभु, हे भोलेनाथ,
भन भन नारद,
कसरी भनौँ प्रभु, कसरी भनौँ?
निर्धक्क भएर भन।
हे प्रभु, कसरी सहन गर्न सक्नुहुन्छ प्रभु? दक्ष प्रजापतिको यज्ञमा माता सतीले, प्रभु, माता सतीले
भन भन।
आफ्नो प्राण त्याग दिनुभयो प्रभु।
के भन्यौ नारद?
नारायण नारायण प्रभु, हजुरको यो क्रोधी रूप।
के भन्यौ नारद? असह्य पीडा भएको छ, असह्य पीडा नारद। हाय हाय सती, वीरभद्र, काली, प्रकट हौ तिमीहरू।
हे प्रभु, ए कार्यका निमित्त स्मरण गर्नुभयो, आज्ञा होस् प्रभु।
वीरभद्र, जाऊ, त्यो दक्षको यज्ञ विध्वंस गरिदेऊ।
जो आज्ञा प्रभु,
जसले मेरो उपस्थिति बिना स्थान बिना नै यज्ञ गरेको छ, त्यसैमा मेरो प्राण प्रिय सतीको पनि अन्त्येष्टि गरेको छ त्यसले। जाऊ, त्यसको यज्ञ विध्वंस गरिदेऊ।
जो आज्ञा प्रभु। दक्ष प्रजापति, सजाय अवश्य पाउनेछस्। यो यज्ञ देवाधिदेव महादेव बिनाको यज्ञ कदापि हुन सक्दैन। भृगु ऋषि, देवाधिदेव महादेव बिना यज्ञ पूर्ण गर्छु भन्ने संकल्प लिने तिमी ऋषिलाई पनि दण्ड दिनेछु मैले। यही हवन कुण्डमा
वीरभद्र, अब उसको यो अहङ्कार अभिमानले त उसलाई सजाय त दिनै पर्ने थियो र उसको शिर छेदन गर्यो। तर त्यो बिलडीको पतिव्रता धर्म, त्यो पुण्यले
को शिर।
हो।
उसो भगवानले सुन्नुभएको थियो, दक्ष नाम गरेका प्रजापतिमा प्राण सञ्चार भयो, जुरुक्क उठे।
म महामूर्ख हुँ, मलाई क्षमा दिनुहोस् भोलेनाथ, क्षमा दिनुहोस्।
अब मबाट कहिले पनि यस्तो गल्ती हुनेवाला छैन।
ठिकै छ। हे दक्ष, हे बिरनी, जे भयो भयो, यो विधिको विधान न टारेर टर्छ न यसलाई कसैले आफ्नो वशमा नै गर्न सक्छ। ठिक छ, तिमीहरू आफ्नो दरबारतिर लाग। अब मेरो त यही एक प्राण प्रिय थिए, त्यही पनि यो संसारलाई छोडेर गए।
हुँदैछ कार्यक्रम।
कसरी बाँचु कसरी बाँचु सती तिमी बिना हो, कसरी बाँचु सती।
नमो नमस्ते परमेश्वराय महानुभावाय नमो नमस्ते। नमो दिव्ये महादिव्ये शिवाय सततं नमः। नमः प्रकृते भद्राय नेता प्रणतास्मतां। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। दिवाक जो जे जहाँ हुन्छ सदा समस्त सम्पूर्ण हे अर्पण भक्ति साथ। जोडी दुई हात नुगाई माथ, जोडी दुई हात नुगाई माथ। दारिद्र रोग आदि पाप शोक चिन्ता गरी ऋण शत्रु भोक सन्ताप शास्ति अपमृत्यु नाना हटुन् सबै ईश्वर हे। सम्पादयन एक पुरुष परमात्मा नारायण भगवान श्री हरि परमात्मा प्रियतम ओम तस्स नमः श्री कृष्णार्पणमस्तु। छोडिदिनुहोस् ल। हरिगुरु जलेन शीतलीकरणम। विचक्रमे।